यस्तो हो नि, स्यालको शिकारमा हिँड्दाखेरि बाघको सामान पनि बोक्नु अरे के।
हजुर, त्यो अब हो नि त्यो अब
सो गाइस, दर्शक नमस्ते सबैजनालाई र आशा गर्दछु पार्ट 1 सबैलाई मन पर्यो होला र त्यस भिडियोको यो पार्ट 2 हो, किनभने एकैचोटि हाल्नु सकिनँ, भिडियो धेरै लामो हुन्छ, आधा उधी काट्दै हालौँ भने पनि कुरा मजाले बुझिँदैन, त्यसैले मैले पार्ट पार्ट गरेर हाल्दै गरेको र यो भिडियो चाहिँ पार्ट 2 हो। यसलाई कस्तो रूपले लिनुहुन्छ, कसरी मन पराउनुहुन्छ, राम्रो लाग्छ लाग्दैन कमेन्ट गरेर तल भनिदिनु होला। ल पार्ट 2 सुरु गरौँ है त।
त्यसले गर्दा चाहिँ यो चाहिँ अब अलिकति यसमा चाहिँ क्षमा चाहन्छु। अब तपाईँहरूले पनि भन्नु भएन, यदि अनलाइन हुन्छ भनेदेखि चाहिँ हामी 25,000 रुपियाँ तपाईँहरूको क्युआर
ठिकै छ, त्यो त भुल्नु त पाउँछ नि।
होइन होइन होइन,
कोड दिनुहोस्, हामी पेमेन्ट गरिदिन्छु होइन।
मेरो कुरा चाहिँ मान्दैन
यत्रो हाम्रो
त्यो
राख्नु।
क्यास छैन।
तपाईँले नि जति कुरा आउँछ उहाँ बुढौलीसँग सल्लाह लिनु।
हजुर, त्यही त होइन, बुढोलीसँग नि यो कुरोहरू अघि हामी बात भए, सबै भनेको कुराहरू चाहिँ हामीले लिएर आएको छौँ भनेर उहाँलाई समातेर देखाएर पनि लिएर आएको। तर यहाँ आएर बिचमा आएर चाहिँ फेरि यहाँ अर्को एउटा ट्राफ अर्को एउटा उयो हुँदाखेरि चाहिँ अब यसमा चाहिँ किनभने अब हामीलाई नि अलिक अप्ठ्यारो भयो, किनभने अब यत्रो टाढोबाट आएर यहाँ आएर अभर पर्नु भनेको चाहिँ होइन, हामीलाई पनि एउटा अलिक अब त्यो चाहिँ किनभने मनमा अलिकति होइन, अब पहिला अब त्यो कुरा भन्नुभएको भएदेखिको त हामी अब त्यो कुरा अब
कहानीमा ट्विस्ट आयो नि त। यस्तो के बेला बेला कहानीमा ट्विस्ट आइहाल्छ।
तर भन्नु चाहिँ सम्झी यस्तो हो नि, स्यालको शिकारमा हिँड्दाखेरि बाघको सामान पनि बोक्नु अरे के।
हजुर, त्यो अब हो नि चाहिँ अब त्यो पनि भन्छ भन्नु चाहिँ होइन। हजुर
त हामीले भने
तर होइन होइन, उहाँहरूलाई बाघ छ भनेर थाहा भएन।
पाल्सी
होइन, हुन्छ, बाई चान्स भेटिन्छ।
बोलायो हुन्छ नि त। र जति कुरा भने बुढौलीसँग सल्लाह लिनुपर्छ तपाईँले नि। जयको दाजु भनेको
होइन होइन, सम्धीको चाहिँ दाजु,
ए त्यो त सम्धि पो रहेछ, देवा पो रहेछ।
सम्धि नै हो, सम्धि।
हजुर,
देवा देवा।
देवा त फिटिङ परिगएछ नि बिचरा।
होइन होइन, त्यस्तो केही होइन, अलिकति यसो
ल अब कुरा त छिनाएरै भन्नु पर्यो।
चिनेको चिनेको
ठुलो 25 त सकिएन, सानो 25 चाहिँ यहाँ राखेको छौँ। एउटा फोटो यसो गरेर फेरि
त्यो नि प्लेनबाट गयो किन पो भयो त?
यो त बाटो जस्तो भयो 25 त फेरि सानो 25।
होइन, प्लेनको पनि टिकट पाइएन, नभए त आइहाल्छ। भोलिको मात्रै छ नि त फ्लाइट, अघि मैले भनिनँ। अनि आजको कहाँ फ्लाइटको कुरा, अनि दिल्लीको त्यो कहाँ हुन्छ त, काटिहाल्यो भने कहाँ आफै झन्डै फुल भइसक्यो।
नियमले काटेको पसिँदैन।
हजुर, होइन केही छैन, त्यस्तो हुन्छ, नपरे चेतिँदैन कुनै के भन्छ।
नियमले सिक्का
माइला हौ, यसमा यहाँ 25,000 छ नि,
होइन, 10को नोट छ भने पनि राख्दा हुन्छ,
अँ हौ, सानो सानो खाले सिक्का
10को नोट राख्दा हुन्छ।
यसमा शून्य हुन्छ होला 10 रुपियाँ।
छ भने यहाँ आउँदैछ। त्यही पनि त हाम्रो त फ्लाइटको फ्लाइट छ, आइहाल्छ आइहाल्छ।
त्यही त राम्रो जोगाड गरेर आएको रहेछ जे पनि।
है खतरा निको छ त, ल्याउनु बिर्सेको मात्रै नि, जगडा त खतरै हो नि दाजु, ल्याउनु बिर्सेको मात्रै नि।
तर के गर्नु, देवालाई फड्को पारिहाल्यौ। बुढौलीले सब बुझाउनु सक्नु पर्थ्यो नि त। यहाँ चाहिँ 10,000 पुगेन हौ,
आउँदैछ आउँदैछ,
यहाँ चाहिँ 10,000 पुगेको छैन। सम्झीको बिजोग भयो बिचरा।
अब यहाँ बुढौली नै अब कुरा के गर्ने
मिलिहाल्छ नि त्यो।
उहाँले भने पाल्सी कुरा नबुझ्दो रहेछ नि त, कारण चाहिँ त्यो परेर
10,000 भनेको त 20,000 पो यहाँ आयो है। है
भइगयो भइगयो।
अब चाहिँ छोडिदिनुहुन्छ कि भन्ने आशा छ।
काफी भयो क्या हो।
यो गरममा ओर्दोर नगरौँ होला। मामला नाना
हो त।
प्लेन पनि अब अहिलेको अहिले चलायो भन्नु न, इन्जिन
उक्सिन एक्सर्साइज
हो त नि,
गरम हुने
न हो नि त।
मान्दैन नि त्यो फेरि पाइलो।
मान्दैन। लु त्यसो भने
उक्सिन सोट्नु न दिको, उक्सिन सोट्नु न।
छोरी-चेली भएकै नभएको भन्दा भएकै राम्रो रहेछ। यसरी आएको आएको उताबाट दिएको दिएकै गर्छ।
साह्रै साह्रै यता दिएको।
अब के गर्नु होला नि बुढो मान्छे
हजुर अब आइहाल्छ नि लाइन लाइनमा, नियम नियम। यो आज केवल महलको सोधान गर्नु पऱ्यो नि होइन।
बस्ने बसन्त आउने कति बेला सकेर घर जाउँला, गाई गोरु निकाल्नु बाँड्नु भनिरहेको होला। खाइयो भन्नु
खाइसक्यो खाइसक्यो दाजु त, तर घर पुगेर आएको होइन? ए तिम्रो त खाएको छैन,
पुग्छ कि लिनुपर्छ हौ?
छ हौ अहिलेसम्म
छ हुन्छ, तल राख्दा हुन्छ, ठुलो ल्याइहाल्छ।
छ। लु अब जाने नजाने होइन, यसो चोरी डन्डा पनि तिरिहाल्यो।
त्यो।
तपाईँहरूले पनि लिनुभयो, धेर भए पनि थोर भए पनि होइन। अब यति गरेपछि चाहिँ देवल महल यसो बुझाइ लानु पाउँछु कि पाउँदिनँ भनेर चाहिँ सोधा नि हजुर हजुरहरू सबैजनालाई।
अब देवल महलको कुरामा आएपछि
मावा चेपा नि
आमा चेपा
यो अब तपाईँहरूले दिनुहुन्छ भने चाहिँ भरे गरौँ।
दिन्छु।
अब गर्नु चाहिँ पऱ्यो नि, आजै गर्नुपर्छ यो कुराहरू होइन। र अहिले अब यो एकछिन बिसाएर अर्को लाइनतिर लागौँ कि कसो गरौँ भन्नुहोस्। अनि त्यसो गर्दा चाहिँ के हुन्छ नि, फेरि नभएदेखि अब यो छोडेर त्यता लागिन्छ नि त, अलिक टाइम लाग्छ।
यो यसको कलम चाहिँ सकिदिउँ।
टाइम लागेपछि त यहाँ फेरि रहिजान्छ के चिजहरू, यो चिजहरू सेलिजान्छ फेरि।
हो।
यो चिज सेलिएको फेरि मिठो हुँदैन, त्यसो हो कुरा चाहिँ। अनि यो तातो तातो नै यसलाई बिताइदिउँ यो लाइन चाहिँ, मेलो नबिसाउँ।
त्यसो भएपछि अब एक महिना रक्सी र एउटा कुनी निकाल।
अब पहिला पो आतरै पछि बिसाइन्थ्यो, अहिले त जोत्नै छोडियो, किन बिसाउनु, दिएको दिएको हुन्छ ट्र्याक्टर जस्तो।
अब ओको लुक्टा पछि मको छाती चाहिँ बुटमा हेती।
मको उनका एउटा युउँछु नि म ल, बुझ्नु पऱ्यो।
अब हाने मको छाती चाहिँ बुटमा पर्यो नि।
अनि मुर्गी त आएन त,
मुर्गी अहिले त्यही त एकछिन र गरौँ,
के राख्नु पर्दैन
त्यही त म राख्छु कि एकछिन र। यो मुर्गी अहिले आएपछि फेरि गरिहाल्नु पऱ्यो नि त दाजु।
र पनि देखाएर उता राख्नु त हुन्थ्यो,
मुर्गी हुलाएपछि फेरि त्यता त्यतै लाग्नु पऱ्यो नि त।
चलिहाल्नु।
हौ त्यही त म एकछिन झमेला नगरौँ, अब सल्लाहको कुरा हामी सबै मिलेपछि त मिली त जाने कुरा।
त्यो त जोगाड रहेछ है। यताको चाहिँ लाइन सक्नु, यता लाइन सकेपछि उता लाग्नु
होइन, अब यो चाहिँ आज गर्नु कि नगर्नु भनेर म
लागौँ भन्ने नि मेरो
सजिलो, यता काम लेठा
सोधानी हो यो।
चाहिँ।
खतम।
यता अरू लाइन हुँदै गर्छ त्यति बेला उता
त्यसो भएपछि एउटा कुनी र एक मन रक्सी निकाल्देऊ नि साइड गरेर।
हुन त दाइले भनेको पनि ठिकै हो, देखाउनु त पर्ने कि, तर देखाएपछि फेरि बिसाउनु हुँदैन अरे नि त दाजु, त्यता त्यतै लागिहाल्नु अरे नि
ठिकै छ।
त्यसो भने उक्सिनाङ चाहिँ
त। उक्छिना कि मको त्यो उक्छिना एउटा युङसुम्ने माङ, अनि ओको लाइन लुक्तापछि मोको
छाती चाहिँ बुटमा
छाती चाहिँ बुटमा मोको छाती मुबानपछि ngaपाङ्गामा चाहिँ यसरी अब मुबाना खारायाङ सेवा मुमालो पर्यो।
सेवा मुखमा फेरि
ओ महिला
हौ मिसा अब मोको चिनपछि म अनि माघी मात्रै अहिले छ नि त त्यसको नियम, त्यो सोधानी मात्रै दिन्छु कि दिँदैन भनेर।
कहिले गर्नुपर्ने हो भनेर सोधानी मात्रै हो दिको। हजुर सक्यो, अब
अनि यो सार्दा
ओ ल ल
यो रित सक्यो, अब
भयो, अनि भरे त्यो मुर्गीसँग मुर्गी मात्रै आउँदैन नि त, हुन्छ त्यो आउँदैन नि त्यहाँ।
फेरि त्यहाँ रित आउँछ नि त, यो रित सक्यो। अब
त्यति बेला चाहिँ
त्यसो भने यो पनि सक्यो।
हुन्छ है पाउँछ है भन्ने मात्रै हो त्यो।
यो पाक्यो, पाकेको चाहिँ उता सार्दै गरौँ न।
पाक्यो
मको मेन चाहिँ ओठानी याक्ने न, मको सुम्बाक चाहिँ
पाक्यो यो अहिले अरू भेनाले एकैताल सबै रेम्साइदिनु।
त्यो सुम्बाक
होइन नि याक्ने न
सुम्बाक चाहिँ देऊ त यता मलाई, हामी यहाँ त साह्रै साह्रै
यो पनि दिनु र
सुम्बाकसँग अब त्यत्रो अनि
बुवा छ, बुवा यहाँ छ।
बुवा छ होला।
पिलेन्टाङका बाटो हो लुकमा आटा
त
ए फेरि मुत काट्यौ तिमीहरूले नानीको
सगुन त कति कति ल्याएको रहेछ
यो दाजुहरू अब भान्जा
बाहिरले त पिसाब काट्यौ।
हजुर सर।
अब एकछिन त सम्झिङ पो भइहालिएको छ त, साह्रो परेको छ त।
हो
यो चाहिँ अब तपाईँहरूको छोरी ज्वाइँ होइन, अब सबै काम मिलिसक्यो। अब यो भनौँ हाम्रो यो चोरको सोह्र त मिलिसक्यो नि त नि, सबै कुरा राम्रैसँगले मिलिरहेको छ।
मिलिसक्यो मिलिसक्यो।
त तपाईँहरूको छोरी ज्वाइँ बोलाउनु चाहनुहुन्छ हुँदैन, ओहोर दोहोर खोलाइदिनु चाहनुहुन्छ हुँदैन, अच्छा चाहनुहुन्छ भने कहिले भनेर यो चाहिँ सोधा नि है।
अब अहिले
अब हामीलाई त अहिले नै चाहियो नि छोरी ज्वाइँ त।
ए अहिले नै ल्याउँदा नि हुने,
अहिले नै ल्याउँदा
माने अब भेटघाटको लागि
साह्रै सजिलो हो, साह्रै सजिलो। फोन गर्ने बेला भयो तपाईँले त्यो फर्चुनर गाडी त यता आउँदैन, बोलेरोमै बोलाउने, अब फोर व्हिलमै भयो।
अब के गर्नु कसो गर्नुहुन्छ, हामीलाई त अहिले नै चाहियो।
फर्चुनर त आउँदैन नि यस्तोमा, फसिहाल्छ नि त।
उनीहरू चाहिँ अब के गरेर आउँछ
अनि।
ज्वाइँहरू मात्रै कि सरसम्झी।
होइन, ज्वाइँ र छोरी मात्रै
ज्वाइँ र छोरी मात्रै, अनि त्यो यसको काम त्यति नै
त्यसको 6-7 दिन।
हो। तान्दा हुन्छ।
सगुन।